अब गाउँको जग्गाको मूल्य एकदम बढ्छ, त्यही भएर जग्गा बेच्न गाउँमा खोज्दै हुनुहुन्छ भने कृपया 6 महिना धैर्य धारण गरिदिनु होला। 6 महिना पछाडि गाउँका जग्गा जमिनहरूको मूल्य बढ्छ। त्यही भएर यो राष्ट्रपति हटाएर राजा ल्याएर बालेनलाई संरक्षण गरिदिन पाइयो भने बालेनले धेरै राम्रो काम गर्छ।
ओके।
नभए बालेनलाई जेठ 27 गते लेखेर राख्नु, 11 बजेर 23 मिनटदेखि उता समस्या आउन सुरु हुन्छ, ग्यारेन्टी है यो। तपाईँहरू गाडी कुदाउँदै जाँदाखेरि तपाईँहरूलाई केले छोपा बिरामी जस्तो ठ्याक्कै आएर छोपिदिन्छ र अनि त्यस पछाडि के गर्ने के गर्ने आत्तिनुहुन्छ र गाडी भिरबाट झर्छ। यही भएको हो नि त। मैले 5 जना ड्राइभरलाई सोधेँ, दुर्घटनाबाट बचेका, म यो अनुसन्धान पनि केही अगाडि गर्दै थिएँ। यस्तो बेलामा तपाईँहरूको विश्वयुद्ध हुने, देशमा विभिन्न प्रकारका हस्तक्षेपहरू हुने, एक आपसमा टुक्रिने यो समस्याहरू आउँछ। त्यसमध्ये मैले किन छोरी चेलीहरूलाई समस्या छ भन्दाखेरि
चर्चित ज्योतिषी खगेन्द्र पोखरेल हामीसँग हुनुहुन्छ। यहाँले 81-82मा पनि अत्याधिक पानी पर्छ, नसोचेको समयमा बाढी पहिरो जान्छ भन्नुहुन्थ्यो, त्यो ट्याक्कै भयो। अनि छोरी चेलीलाई गाह्रो छ भन्नुहुन्थ्यो, नभन्दै हेर्नुहोस् त विवाहित 45-46 वर्षका आमाहरू पनि अस्ति भर्खरै त्यो देखियो होइन, लगायत थुप्रै थुप्रै घटनाहरू घटिरहेका छन्। विश्वमा नि छोरी चेलीलाई गाह्रो भइरहेको छ। अब के हुन्छ, यस्तो किन भयो, राम्रो के हुन्छ, नराम्रो के हुन्छ, अबको समय सचेत गराइदिनुहोस्।
पोइन्ट पोइन्ट बुँदा बुँदा जाउँ ल। अब हामी पोइन्ट पोइन्ट बुँदा बुँदा कसरी जाउँ भने हामीले विगत 2032सम्म विश्व नै जोगिनु पर्ने, विश्वमै धेरै प्रकारका समस्याहरू देखा पर्ने भनेर हामीले हाम्रो ज्योतिष विज्ञानले र केही भगवानको कृपाले बताइदिएका छौँ, तपाईँहरूलाई पहिलेदेखि नै भन्दै आएका छौँ। र विशेषतः नेपालमा जे जे हुनुपर्ने हामीले भनेका कुराहरू नेता भाग्छन्देखि लिएर तपाईँको राज्य संरचना अर्कैको हातमा जान्छ, 82-83 परिवर्तनको साल हो, हामीले पहिलेदेखि नै भनेको। र त्यो भनिराख्दा धेरै कुरा असमा हामीलाई एउटा दुईवटा कुरा मिलेन भने त्यही कुरालाई हाइलाइट बनाइदिनुहुन्छ, किनकि हाम्रो पनि अध्ययन हो। अध्ययन यति सानै उमेरमा हामीले अध्ययन यसरी गरिरहेछौँ भने हामीलाई संरक्षण दिने भने हामी अझै ठुलो ठुलो अनुसन्धान हामीले गर्न सक्छौँ। हामीले यो राष्ट्रको लागि, यो देशका लागि ज्योतिष विज्ञान के हो, यो साइन्स के हो, ज्योतिष विज्ञानको चाहिँ यो चाहिँ के छ, यसमा यति धेरै ज्ञान के रहेछ भनेर चाहिँ हामीले सब प्रमाण पनि दिन सकिन्छ भन्ने खालको हामीले सोच बनाएका छौँ र त्यसको लागि सबैको माया चाहियो।
हेराउनु न, हिँड्न दिनु न, उसलाई हिँड्न दिनु न।
सर्वप्रथम मैले भन्नै पर्दाखेरि विश्वमा 2032 भनेको यो 7 वर्ष, अझै पुरापुरी 7 वर्ष अतिचारी योगकै समय हो। यस्तो बेलामा तपाईँहरूको विश्वयुद्ध हुने, देशमा विभिन्न प्रकारका हस्तक्षेपहरू हुने, एक आपसमा टुक्रिने यो समस्याहरू आउँछ। त्यसमध्ये मैले किन छोरी चेलीहरूलाई समस्या छ भन्दाखेरि मैले छोरी चेलीहरूको समस्या के देखेको छु भने अहिले नेपालमा हाम्रो ग्रह गोचरको आधार मानेर र अहिलेको हाम्रो ग्रह गोचर अनुसारका कर्महरू नभएका कारणले गर्दा मान्छेहरू धेरै अप्ठ्यारा भएका छन्। यी कुराहरूले मनन चिन्तन गर्न जरुरी नै छ, जरुरत छ, गर्नै पनि पर्छ। र छोरीचेलीहरूलाई समस्या आउनुको कारण शुक्र ग्रहको प्रभावले पनि हो। शुक्र ग्रहको प्रभावले गर्दाखेरि अत्याधिक छोरीचेलीहरूलाई समस्याहरू अहिले बनिरहेका छन् होइन। र अर्को कुरो मैले के बताइदिनुपर्छ भने यो बाढी पहिरो हावापानीको कुरो आयो। मैले 2082 83 साल 84 साल होइन, 84 सालसम्म असारको 23 गतेसम्मको बोलिदिएको थिएँ त्यतिखेर।
हो हो
84 साल असार 23 गतेसम्म हामीले सोचेको भन्दा फरक गतिविधिले पानी पर्छ। जस्तो चैतको बेला बर्खा हुने, साउन भदौमा जस्तो पानी पर्ने होइन। अब देख्नु पनि अहिले नै परिरहेको, प्रत्येक दिन पानी परिरहेको छ अहिले।
हो हो हो।
यो किन यस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको ग्रह गोचरै एकदम ग्रहलाई नै एकदम नराम्रो प्लानेट त हो नि सबै, अलिकति प्लानेटमा ऊर्जा कम हुने बित्तिकै त्यो प्लानेटमा अर्को प्लानेटको असर त पर्न स्वाभाविक हो नि।
ऊर्जा।
त्यही कारणले पानीहरू पर्ने होइन, पहिरो जाने। अब गाडी लड्ने विषयमा मलाई एकजनाले सप्रमाण दिनु भन्नुभयो। मैले एउटा ड्राइभरलाई सोधेको थिएँ, यहाँ आउनुभएको थियो, मेरो भिडियो हेरेर आउनुभएको उहाँ ठुलो दुर्घटनाबाट बस्नुभएको ड्राइभर र उहाँले 30-40 जना यात्री आफूले जोगाउनु पनि भएको छ ठुलो दुर्घटनाबाट। मैले उहाँलाई सोधेको थिएँ, उहाँ आउनुभएको थियो, उहाँलाई सोद्धाखेरि मैले के भने भने तपाईँहरू गाडी कुदाउँदै जाँदाखेरि तपाईँहरूलाई केले छोपा बिरामी जस्तो ठ्याक्कै आएर छोपिदिन्छ र अनि त्यस पछाडि के गर्ने के गर्ने आत्तिनुहुन्छ र गाडी भिरबाट झर्छ। यही भएको हो नि त। मैले 5 जना ड्राइभरलाई सोधेँ, दुर्घटनाबाट बचेका, म यो अनुसन्धान पनि केही अगाडि गर्दै थिएँ। अनि यो के कारणले हुन्छ भन्दा मङ्गल र शनिले अस्थिभङ्ग यो विस्फोटक नाम गरेको दोष बनाइदिन्छ के। अधिकांश मान्छेहरूको अहिलेको समय हेर्दाखेरि नराम्रो योगहरू बनिरहेला, ती ग्रहहरूको पावर हुन्छ, जो ती ग्रहहरूले जति आफ्नो पोइन्ट लिनुपर्ने हो, जति अंश लिनुपर्ने हो त्यति लिन नसकेको खण्डमा यस्ता खालका दुर्घटनाहरू हुन्छन्। मैले जे सोचेर मैले ती 5 जनाहरू दुर्घटनाबाट जोगिएका व्यक्तिहरूलाई सोधेँ, यिनीहरूले यही कुरा मसँग गरेका छन्। र अब मैले अर्को खोजी गर्दैछु, जो मान्छेहरू दुर्घटनाबाट मरेका छन् अथवा तपाईँको दुर्घटना भएर जीवित भएका मान्छेहरू छन्, उनीहरूको कुण्डलीमा खोजी गर्दैछु। अहिले धेरै कुण्डलीहरू खोजीमा छु र मैले अहिले भर्खरै एउटा के पत्ता लगाएको छु भने नेपालको यो पोखरा, स्याङ्जा, पाल्पाको साइडतिर एउटा यस्तो बालकको जन्म भएको छ। त्यो बालक नेपालको एउटा निकै विशिष्ट बालक, अहिले बालेन शाहभन्दा नि धेरै नै खतरा बालक जन्मेको हामीले महसुस गरेका छौँ। म एक्लैले होइन, हामीले खोजिरहेको हुन्छौँ धेरै कुराहरू होइन। अनि खोज्दै जाँदा हामीले धेरै कुराहरू, हामी रिसर्च टोली हो नि त, हाम्रो त टिम छ होइन, यही कोठामा टिम तपाईँले देख्नै भएको छ होइन, ग्रहका एकदम खतरा रिसर्चहरू चल्छन् अहिले। हामीले खोजिदिएर बताइदिने हो र हामीलाई फलो गर्ने मान्छेहरूलाई चाहिँ हामीले केही गर्न पाइयोस् होइन। म पहिलेको भन्दा अहिले अलिक चेन्ज भएको छु। अब मैले के गरिदिँदैछु भने मसँग जोडिएका 25 जना मान्छेहरूलाई कुण्डली अध्ययन गरेर अहिले भर्खर 5 जनालाई मैले सुरुवात गरिदिएको छु। ती मान्छेहरूलाई 2 वर्षभित्रमा उनीहरू जुन काम हामीले भन्छौँ त्यो काम गरेर सफल बनाउने कर्ममा लागेको छौँ। किन उनीहरूलाई धनी बनाइयो भने, उनीहरूको व्यापार बिजनेसलाई टप बनाइयो भने हाम्रो आश्रम उनीहरूले पनि चलायो नि त, चलाएनन्।
पक्कै
र अहिले मैले उनीहरूलाई पैसा लिए, पैसामै सीमित भयो सम्बन्ध त।
हो।
मैले चाहिँ यस्तो व्यक्तिहरू खोज्दैछु, यस्ता यस्ता कुण्डली भएका मान्छेहरू, अहिलेका बच्चाहरू जो 15, 16, 18, 20 का यहाँ अत्याधिक म बोलाउन पनि थालेको छु। किन लिएर आउनु आमा बुवालाई? म तपाईँहरूको मलाई चिन आवश्यकता होइन, तपाईँको छोराछोरीको आवश्यकता किन छ भने तिनीहरूको कुण्डली खोजेर तिनीहरूलाई रिसर्च गरेर राम्रो योगहरू बनाएको छ भने अहिलेदेखि नै राम्रो बनाइदिँदै जाने हो हामीले। र उनीहरूलाई पछि हामीले राम्रो टप बिजनेसहरू होइन, ग्रहले भनेअनुसार उनीहरू चल्दिएर उनीहरू राम्रो भयो भने त हाम्रो आश्रम चलाउन त गाह्रो भएन नि त। मैले वर्षको 25 जना यसरी मान्छे निकाल्ने, 5 वर्षमा कतिजना भयो? 75 हो। वर्षको 25 जना हुँदाखेरि 5 वर्षमा कति? लगभग 25 चौको 100,
25 चौको 100,
100,
125।
125 जना 5 वर्षमा मान्छे बन्छन् हो। 125 जना मान्छेलाई हामीले के गर्यौँ? टप लेभलको बिजनेसम्यान हुन्छ कि या डक्टर पढ्न खोज्दैछ कि या ऊ IT पढ्न खोज्दैछ कि कुन क्षेत्रबाट उसलाई माथि पुर्याउन सकिन्छ, यो अनुसन्धान हाम्रोमा अहिले चल्दैछ
विनोद चौधरी बनाउने। तपाईँ यो अभियानमा चलिरहनु भएको छ।
है।
अहिले कस्तो ग्रह दशा चलिरहेको छ?
यहाँ सुन्नु, मैले भनेको अहिले हामीले यो गर्दैछौँ। अब अहिले देशको गतिविधि मैले भनिदिइरहेको छु, जुन जुलाईमा अमेरिकालाई धेरै ठुलो विध्वंस मचिन सक्छ, जुन जुलाईतिर अमेरिकामा धेरै ठुलो अप्ठ्यारा स्थितिहरू देखिन्छन् र अहिले नेपालकै स्थिति नि म बालेनलाई भन्दैछु, बृहस्पति बिग्रेको बेला तपाईँ देशको प्रधानमन्त्री हुनुभएको छ, तिचारी लिइरहेको बेला तपाईँले धेरै अत्याचारहरू सहनुपर्छ, तपाईँमाथि धेरै प्रहार हुन्छन्। त्यो प्रहार सहन सक्नुहुन्छ भने तपाईँ टिक्नुहुन्छ, यदि प्रहार सहन सक्नु भएन भने तपाईँ माथि पुग्न सक्नुहुन्न। र यो प्रहार गर्ने व्यक्ति तपाईँकै नजिकका व्यक्तिहरू अब एक महिनादेखि पछाडि निस्किन थाल्छन्, यो ग्यारेन्टी हो। फेरि लेखेर राख्नु, जेठको 27 गतेदेखि, जेठको 27 गतेदेखि बालेनका नजिकका व्यक्तित्वहरू, एकदम माया गरेका व्यक्तित्वहरू विभिन्न प्रकारका काण्डमा मुसिन सक्ने, यिनीहरूलाई बदनाम गराउने खेल सुरु हुन्छ जेठको 27 गतेदेखि, लेखेर राख्नु।
ए कति समयसम्म चाहिँ बालेनले धेरै अत्याचार सहनुपर्छ?
त्यो यो बन्छ, अब लामै समय बन्छ।
कहिलेसम्म? ए अब चाहिँ भन्छ लामो समयसम्म है।
अनि त्यतिखेर बालेनलाई टिकाइदिने कोही पनि हुँदैन क्या, किनकि पार्टीको राष्ट्रपति छन्। ऊ स्वतन्त्र छविको राष्ट्रपति थिए भने केही मात्रामा हुन्थ्यो है।
प्रधानमन्त्री हो।
प्रधानमन्त्री बालेन पार्टीगत हिसाबमा हुनुहुन्छ, ठिक छ, बहुमत ल्याउनु भएको छ, तर राष्ट्रपति ठिक हुनुहुन्न नि त, पार्टीगत हुनुहुन्छ नि त। त्यही भएर यो राष्ट्रपति हटाएर राजा ल्याएर बालेनलाई संरक्षण गरिदिन पाइयो भने बालेनले धेरै राम्रो काम गर्छ।
ओके।
नभए बालेनलाई जेठ 27 गते लेखेर राख्नु, 11 बजेर 23 मिनटदेखि उता समस्या आउन सुरु हुन्छ, ग्यारेन्टी है यो
ल अरू जनताहरूले चाहिँ के गर्ने?
है।
सुनको मूल्य एकदम आकाश चिन्छ कि घट्छ अब फेरि?
मैले पहिले भनिदिएको, यो सुन किनेर कामै छैन,
सुन किन्नेलाई के सल्लाह दिनुहुन्छ?
कामै छैन, किन किन्ने? सुन लगाउँदा के भयो या? सुन लगाउँदा चाहिँ के भयो या? सुन लगाउने मान्छे के भयो मलाई भन्नु न, को सुन काण्डले गर्दाखेरि उस्तै परे गृहमन्त्री पद चड्किन्छ, प्रधानमन्त्रीको पद चड्किन्छ।
देख्नु भएन, नेता भएछ नि त सुन धेरै हुनेहरू।
यो सुन जोड्ने काम नगर्नु, यही भन्छु म चाहिँ, बुझ्नु हो, सुन जोड्ने काम नगरौँ। बरु तपाईँ अहिले मैले भनेको मान्नुहुन्छ भने मैले पहिले भनिदिएको छ, 2084 सालको असोजको 21 गतेदेखि, 2084 साल असोज 21 गतेदेखि नेपालका कृषकहरू एकदम खुसी हुने समय हो।
कृषि क्षेत्रमा लगानी गर्ने मान्छेहरू अब मैले भने नि 2084 असोज 21 गतेदेखि उता खुसी हुनुपर्छ।
खुसी हुने दिन आयो।
त्योभन्दा यता धेरै दुखी भए तापनि त्यस पछाडि धेरै राम्रो हुन्छ।
महँगी के हुन्छ गुरुजी अब?
महँगी त अत्याधिक हो, बढ्नै पनि पर्छ महँगी।
अति अब जिन्दगी कसरी सहज बनाउनु त नेपाली जनताले?
अब त्यो पहिले भन्दैछौँ हामीले, सहर छोडा गाउँतिर पस, गाउँमा कृषि गर, गाई पाल, दुध खाऊ, आनन्दले बस।
कुरा यही हो। ल यो म
गाउँमा जग्गा भएको मान्छेले नि, जग्गा भएको मान्छेले जग्गा बेच्न खोज्दै हुनुहुन्छ भने जोगाएर राख्दा हुन्छ। यो पनि म लेखेर राखिदिन्छु। अब गाउँका जग्गा महँगो हुनेवाला छन्, सहरको जग्गा राधे राधे। यहाँ अहिले काठमाडौँमा घर भनेर यताउता गर्छन् नि, बरु राम्रो रेट आएको छैन बेचिहालुन् घर। अब गाउँको जग्गाको मूल्य एकदम बढ्छ, त्यही भएर जग्गा बेच्न गाउँमा खोज्दै हुनुहुन्छ भने कृपया 6 महिना धैर्य धारण गरिदिनु होला। 6 महिना पछाडि गाउँका जग्गा जमिनहरूको मूल्य बढ्छ। यो पनि मैले अब प्रमाणसहित दिनुपर्छ भने ग्रहको प्रमाण पनि दिउँला, आपत्ति कुरो भएन होइन।
ओके, दिइहाल्नुहोस् न।
कुन ग्रहको कारणले जग्गा जमिनको मङ्गल ग्रहको र अष्टम स्थान मान्छेको कुण्डली जग्गा जमिन काम गर्ने मान्छेले अष्टम स्थान र सुख चतुर्थ स्थान हेर्नै पर्छ, एकादश र आय स्थान हेर्नुपर्छ।
कुन ग्रहको कारणले त्यस्तो हुन्छ?
जस्तो तपाईँको लग्नको अङ्क, द्वितीय भावको अङ्क, चतुर्थ अङ्क, अष्टम नवम भाग्य स्थानको अङ्क र एकादश स्थानको आय स्थानको अङ्क जोडेर त्यसमा त्यही स्थानमा भएका ग्रहहरूको मूलाङ्क निकालेर प्लस गर्नु। प्लस गरिसकेपछि तपाईँको शेष कति आउँछ, त्यो शेषमा द्वितीय भावको मालिक जहाँ बसेको छ त्यहाँबाट गनेर तपाईँ ठ्याक्क पुग्नु, त्यही समयमा तपाईँले काम गर्नु, त्यही समयलाई मध्यनजर गरेर अगाडि बढ्नु। तपाईँले जग्गा जमिन काम गर्ने मान्छे कहिले डुब्दैन।
ओके गुरुजी, यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। तपाईँ पनि खगेन्द्र पोखरेललाई भेट्न चाहनुहुन्छ भने फोन नम्बर त्यहीँ छ, सम्पर्क गर्नुहोस्।
जय शम्भु। सबैजनालाई हर हर महादेव। र हाम्रो यो भोकालाई भोजनको अभियानमा सबैजना जोडिनु होला। र अहिले अब हामीले एउटा देशकै खाउँ देशकै लगाउँ भनेर गोठालो अभियान मार्फत हामीले चाहिँ एउटा साबुन र यहाँ धुपको निर्माण हुँदैछ। तपाईँको तितेपाती अनि सिस्नु अनि त्यस पछाडि तपाईँको यी गाँजाहरू प्राकृतिक चिजहरूबाट बनेका साबुनहरू हामीले यहाँ एउटा खोजेर निकाल्दैछौँ। यो केही दिनभित्रमा साबुन पनि आउँछ। नेपालकै जडीबुटीहरूबाट बनाउनुपर्छ। अब तपाईँ हामीले नै अध्ययन गर्नुपर्छ भनेर सुरु गर्दैछौँ।
पक्कै।
र प्रत्येक नेपालीहरूले विशेषतः अनुरोध पनि गर्न चाहन्छु, आफ्नो गाउँमा आफ्नो क्षेत्रमा एउटा राशि बाटिका खोलेर त्यहाँनिर जडीबुटीहरूको बिरुवाहरू लगाउनलाई पनि अनुरोध गर्न चाहन्छु। राशि बाटिका भनेको प्रत्येक राशिको आफ्नो बिरुवा हुन्छ, जडीबुटीको बिरुवा हुन्छ। त्यो बिरुवा चाहिँ गाउँले नै मिलेर एउटा छुट्टै खालको चाहिँ तपाईँको एउटा राशि बाटिका खोलेर चाहिँ तपाईँको दिव्य रूपमा जडीबुटीहरूलाई प्रोत्साहन गरेर जडीबुटीहरूबाट फल लिनको लागि पनि यो अभियानमा पनि जोडिनु होला। र सबैजना
ल, कुन राशिले के को बिरुवा लाउने अहिले भन्ने कि पछि भन्ने?
अहिले होइन, म पछि सबै भनिदिन्छु ल।
ओके, ल यो विस्तृत जानकारी पछि आउँछ।
र सबै अनि यसमा हामीसँग जोडिनु भने नि राम्रो। फेरि अहिले हामी नै गरिदिँदैछौँ। हामी नेपालको विभिन्न ठाउँमा गएर र तपाईँहरूले आफ्नो राशिको नाममा दिएको बोट बिरुवाहरू जस्तो कतिलाई दिन मन लाग्यो, तपाईँलाई तपाईँको राशिको नाममा बिरुवा रोप्न मन लाग्यो भने तपाईँ हामीसँग जाने हाम्रो राशि बाटिकामा हो, बुझ्नुभयो नि। त्यहाँ राशि बाटिकामा गएर तपाईँले त्यो बिरुवा रोपिदिने, छोडिदिने, त्यहाँ तपाईँको राशि सङ्कल्प गराइवरी छोडिदिने। त्यो जति बढ्दै गयो तपाईँको पनि त ग्रहको प्रभाव त बढ्दै जान्छ नि, राम्रो फल त दिँदै जान्छ नि।
पक्कै पनि।
हो, यो एउटा राशि बाटिकाको लागि एउटा हामीले बनाउँदैछौँ प्रक्रिया। र सबैजनाले अब राम्ररी बस्नुहोला, बर्खाको समय आयो, जोगिएर बस्नुहोला, बाटोघाटोको यस्तो छ, भिर पहिरोमा कोही नबस्दिनु होला। र नेपाल बनिएन भनेर दुःख नलिनु होला, सबै बनिँदै जान्छ, सिस्टम आफ्नो छ, सबै कुरा हुँदै जान्छ। र सबैजना आनन्दले बसौँ। हर हर महादेव।